सामाजिक रूपान्तरणमा विद्यार्थी आन्दोलनको भूमिका पनि यहाँ जोडिएको छ। खास गरी मलाई के लाग्छ भने विद्यार्थी आन्दोलनले आफ्नो करिश्मा गुमाएको छ। विद्यार्थी आन्दोलन हिजोको जस्तो विश्वासिलो बनिरहेको छैन। विद्यार्थी आन्दोलन हाम्रो समाजको प्रतिपक्ष बन्न सकेको छैन। विद्यार्थी आन्दोलन कहिले पनि सत्तामा जाँदैन। विद्यार्थी आन्दोलन कहिले पनि सत्तारूढ हुँदैन। यो सधैँभरि विपक्षमा रहने, खबरदारी गर्ने, सत्ताको कमी कमजोरीलाई औँल्याउने अभियानको नाम हो। तर हाम्रो आबद्धता पार्टीसँग छ। त्यो पार्टी कहिले सत्तामा हुन्छ, कहिले विपक्षमा हुन्छ। हामी पनि कहिले सत्तामा हुन्छौँ, कहिले विपक्षमा हुन्छौँ। यो विद्यार्थी आन्दोलनको चरित्र होइन। विद्यार्थी आन्दोलन यसले सामाजिक मुद्दाहरूको बारेमा पैरवी गर्छ, यसले आम जनजीविकाको मुद्दाहरूको बारेमा पैरवी गर्छ, यसले विद्यार्थी समुदायका मुद्दाहरूको बारेमा पैरवी गर्छ, व्यथिति र विसङ्गतिका विरुद्ध यसले प्रहार गर्छ। विद्यार्थी आन्दोलनको इतिहास यो हो। त्यसैले यो हाम्रो इतिहासलाई बचाइराख्न, पहिचानलाई सुरक्षित राख्नका निम्ति विद्यार्थी आन्दोलनले आजको व्यवहारलाई, आजको गतिविधिलाई परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त विद्यार्थी आन्दोलन आफै लोकतान्त्रिक अभ्यासमा रमाउन सक्नुपर्छ। चुनावको बेलामा कुनै सङ्गठनले जित्ने भयो भने उसले चुनाव चाहने, कुनै सङ्गठनले हार्ने भयो भने उसले कुनै पनि हालतमा चुनाव गर्न नदिने, यस्तो हुनु भएन। जितिन्छ या हारिन्छ त्यो चुनावी प्रक्रियाको विषय हो, तर चुनाव चाहिँ नियमित हुनुपर्छ। हरेक दुई वर्षमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुनुपर्छ। त्यहाँ नियमित ढङ्गबाट, प्रक्रियागत ढङ्गबाट भर्ना भएका विद्यार्थीहरूबाट मतदान गरिने व्यवस्था हुनुपर्छ। निर्वाचन भनेको फेयर भएन भने त्यो निर्वाचनै हुँदैन, त्यो लोकतन्त्र नै होइन। अनफेयर इलेक्सन कुनै लोकतान्त्रिक अभ्यास होइन। त्यसैले पहिला हामीले यो आन्दोलनभित्र लोकतान्त्रिक चरित्रलाई विकसित गर्न जरुरी छ र त्यो लोकतान्त्रिक अभ्यासमा हामी रमाउन जरुरी छ। यस प्रक्रियामा भएका व्यथितिहरूलाई अन्त्य गर्न जरुरी छ। दोस्रो कुरा, विश्वविद्यालयका क्याम्पसभित्रको परिधिभित्र हामीले एकदमै धेरै विद्यार्थीका विषयहरूमा चिन्तन गर्न जरुरी छ। विद्यार्थीको विषय कसले कति बोक्यो भन्ने आधारमा प्रतिस्पर्धा हुन जरुरी छ। विद्यार्थी आन्दोलन शैक्षिक वातावरणको विरोधी हो भन्ने ढङ्गबाट टिप्पणी भएको, आरोप लगाइएको स्थिति छ। त्यसलाई हामीले अन्त्य गर्न जरुरी छ। हाम्रा अभ्यासहरू सुसंस्कृत भएनन्, हाम्रा अभ्यासहरू सुशासन कायम गर्ने ढङ्गबाट अगाडि बढेनन्, शैक्षिक वातावरण कायम गर्ने ढङ्गबाट अगाडि बढेनन्, पारदर्शी ढङ्गबाट व्यवहार गर्ने गरी अगाडि बढेन भन्ने कुरा पनि आइरहेको छ। यसलाई पनि हामीले परिवर्तन गर्न जरुरी छ। त्यसपछि विद्यार्थी आन्दोलनको मुख्य अंश भनेको यसको सामाजिक अभियान हो। जनजीविकाको मुद्दा बोक्ने यसको चरित्र हो। त्यसैले सामाजिक अभियानलाई विद्यार्थी आन्दोलनले क्याम्पसको परिधिभन्दा बाहिर सँगसँगै बोकेको हुनुपर्छ। हाम्रो राजनीतिक मुद्दा भन्दा पनि आजको दिनमा सामाजिक मुद्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। हिजो आम नेपालीको स्वतन्त्रताका निम्ति, बहुदलीय व्यवस्था संस्थागत गर्नका निम्ति, विभेदहरूलाई अन्त्य गर्नका निम्ति, प्रतिस्पर्धात्मक प्रणालीलाई विकसित गर्नका निम्ति विद्यार्थी आन्दोलनले राजनीतिक मुद्दाहरूसँग सामिप्यता राख्ने गरेको थियो। राजनीतिक मुद्दाहरू पनि विद्यार्थी आन्दोलनको प्रमुख विषय बनेको थियो। तर आज ती कतिपय विषयहरू हामीले प्राप्त गरेको स्थिति छ। त्यसैले अब हाम्रो मुद्दा भनेको आर्थिक विषयको मुद्दा हो। आर्थिक विषयको मुद्दासँग शैक्षिक विषय जोडिएको हुन्छ। योग्य जनशक्ति उत्पादन हुन सक्यो भने मात्रै आर्थिक उन्नति हुन सक्छ। आर्थिक क्षेत्रमा नयाँ इनोभेसन आउन सक्यो भने मात्रै आर्थिक उन्नति हुन सक्छ।
रोजगारीको सम्भावना बढ्न सक्यो, वैदेशिक रोजगारीको स्थिति न्यूनीकरण हुन सक्यो भने मात्रै हामीले आर्थिक उन्नति गर्न सक्छौँ। आर्थिक उन्नतिको विषय शिक्षासँग जोडिएको हुन्छ, यो अन्योन्याश्रित हुन्छ। हाम्रो शिक्षालाई आर्थिक विषयसँग जोड्ने, हाम्रो मौलिक विषयसँग जोड्ने, हाम्रो स्रोतसँग जोड्ने, ती स्रोतहरूलाई परिचालन गर्न सक्ने जनशक्ति उत्पादन गर्ने प्रक्रियासँग जोड्ने विषय विद्यार्थी आन्दोलनको शैक्षिक विषय हो भन्ने मलाई लाग्छ। आज विश्वविद्यालयमा एउटा तह पार गर्नका निम्ति 4-5 वर्ष लाग्ने स्थिति छ। समयमा परीक्षा हुँदैन, समयमा परीक्षा नभएपछि समयमा नतिजा पनि हुँदैन। जति पिरियड पढाइनु पर्ने हो कोर्स पुरा गर्नका निम्ति, त्यो अवधि पुरा पढ्न पाउने स्थिति बनेको छैन। नेपाल देशले सबभन्दा बढी लगानी गरेको त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूमा आकर्षण घटेको स्थिति छ। संसारसँग प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्नका निम्ति हामीले हाम्रा विषयहरूलाई त्यसअनुसार परिमार्जन गर्न जरुरी छ। हाम्रा मौलिक विषयहरू प्रयोग गर्न सक्ने क्षमता अभिवृद्धि गर्नका निम्ति हाम्रो शिक्षासँग मौलिकता जोड्न जरुरी छ। यो सबै विषय विद्यार्थी आन्दोलनको साझा विषय बन्नुपर्छ भन्ने मलाई लाग्छ। सामाजिक विषयहरूको सन्दर्भमा म एउटा आफ्नो अनुभव यहाँहरूलाई सुनाउन चाहन्छु। यो अङ्ग प्रत्यारोपणमा अङ्गको धेरै ठुलो अभाव छ। मान्छेको 6वटा अङ्ग ट्रान्सप्लान्ट गर्न सकिन्छ, तर अब यो भारतले पहिला जसले जसलाई दिन पनि सक्ने गरी नियम बनायो, त्यो खुलेआम बिक्री भयो। गरिबहरू धेरैले किडनी बेचे, कलेजो बेचे, आँखा बेचे। त्यसैले त्यसरी खुलायाम ढङ्गबाट यसलाई लिने दिने प्रक्रिया अपनाउन सकिँदैन। अब अहिले नाताभित्र यसलाई लिने दिने गरिएको छ, त्यो असाध्यै साँगुरो भयो। त्यसले यहाँको अति आवश्यक अवस्थालाई पनि पुरा गर्न सक्दैन। त्यसको निम्ति चाहिँ व्यक्तिको ब्रेन डेथ भयो भने ब्रेन डेथ भएको 24 घन्टासम्म उसको 6वटा अर्गान्सहरू अर्कोमा ट्रान्सफर गर्न सकिन्छ। संसारमा कुनै पनि धर्मले अर्काको पीडामा सहयोग नगर्नु भनेको छैन। आँखा नदेख्नेलाई आँखा दिएर देख्ने बनाउन सकिन्छ भने त्योभन्दा ठुलो धर्म के हुन्छ? किडनीको समस्या भएर डायलिसिस गरिरहेको व्यक्तिलाई किडनी दिएर सहयोग पुर्याउन सकिन्छ भने त्यो परमधाम हुने, त्योभन्दा राम्रो धर्म कमाउने अर्को अवसर के हुन्छ? तर ब्रेन डेथ भएको व्यक्तिबाट हामीले अर्को व्यक्तिमा प्रत्यारोपण गर्न सक्ने अङ्गहरू लिन सकेको स्थिति छैन। हामीले हाम्रो समाजमा यो कुरालाई बुझाउन सक्नुपर्छ। हाम्रो वंशानुगत रोग छ थारू समुदायमा, सिकल सेल एनिमिया भन्ने। त्यो सिकल सेल एनिमियाको 100% समस्या भएको व्यक्तिले 100% समस्या भएको व्यक्तिसँग विवाह गर्यो भने 100% समस्या भएको बच्चा जन्मिन्छ। 50% समस्या भएकोले 50% समस्या भएकोसँग विवाह गर्यो भने 50% समस्या भएको बच्चा जन्मिन्छ। समस्या भएकोले समस्या नभएकोसँग विवाह गर्यो भने समस्या रहित बच्चा जन्मिन्छ। अब यो कुरा त्यो समुदायमा कसले बताइदिने? समस्या नभएको व्यक्तिले समस्या भएकोसँग विवाह गरेर जोखिम कसरी मोल्ने? त्यसैले यस्ता खाले जनचेतना अभिवृद्धि गर्ने काममा पनि विद्यार्थी आन्दोलनले योगदान गर्न सक्छ। यो सामाजिक भूमिका हो भन्ने मलाई लाग्छ। आज हामीलाई ब्लड अभाव भएको छ, रगतको अभाव भएको छ। अनि रगतभित्र कुन चिजको कति मात्रा छ त्यो छुट्याउनु पर्ने स्थिति छ। कतिपय ब्लड ग्रुपहरू हामीले प्राप्त गर्न नसक्ने स्थिति बनेको छ। यो पनि विद्यार्थी आन्दोलनको सामाजिक विषय बन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। यस्ता कैयौँ विषयहरू छन्। हामीले महँगी बढ्दा जुलुस निकाल्ने गर्थ्यौँ। अब अन्तर्राष्ट्रिय बजारमा महँगी बढ्यो, स्वचालित प्रक्रिया अन्तर्गत त्यो भएको हो भने विवेकी पनि हुनुपर्छ। तर जनताको एकदमै ढाड सेक्ने गरी महँगी बढ्यो भने विद्यार्थी आन्दोलनको विषय सधैँ बन्ने गरेको थियो। न्याय सम्पादन हुन सकेन, समाजमा एकदमै ठुलो अन्याय भयो, त्यस्तो प्रतिनिधि घटना आयो भने त्यसको विषयमा विद्यार्थी आन्दोलन जुरुक्कै उठ्ने गर्थ्यो। यो परम्परागत रूपमा गलत मान्यताका आधारमा विकसित भएका कतिपय कुराहरूलाई अन्त्य गर्नका निम्ति विद्यार्थी आन्दोलनले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले सामाजिक क्षेत्रमा सामाजिक व्यथितिलाई अन्त्य गर्नका निम्ति, समाजमा सुधार ल्याउनका निम्ति, परिवर्तन गर्नका निम्ति विद्यार्थी आन्दोलनले धेरै ठुलो भूमिका गर्न सक्छ। निर्वाचनमा प्रतिस्पर्धा गर्ने कुरा स्वाभाविक छ। निर्वाचनको प्रतिस्पर्धा विद्यार्थी सङ्गठनले विद्यार्थी सङ्गठनसँगै गर्ने हो, तर निर्वाचनभन्दा अगाडि विद्यार्थीहरूले साझा मुद्दा निर्माण गरेर सँगसँगै जाने परिस्थिति बनाउन सक्नुपर्छ। नेपालमा 2047 सालको आन्दोलनमा, 2062-63 सालको आन्दोलनमा सधैँभरि लोकतन्त्रवादी विद्यार्थी सङ्गठनहरू आपसमा मिलेर अगाडि बढेको स्थिति छ। त्यसैले वर्गीय मुद्दा प्राप्त गर्नका निम्ति, वर्गीय मुद्दा उपलब्धिका रूपमा हासिल गर्नका निम्ति विद्यार्थी सङ्गठनहरू बीचमा एकता कायम गरेर अगाडि जान सक्नुपर्छ। त्यसैले साझा मुद्दा पहिचान गरेर त्यस आधारमा अगाडि जाने स्थिति भयो भने विद्यार्थी आन्दोलनले अहिले पनि राज्यमाथि हस्तक्षेप गर्न सक्छ, सकारात्मक हस्तक्षेप गर्न सक्छ, व्यथितिलाई अन्त्य गर्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ, सामाजिक क्षेत्रमा धेरै ठुलो योगदान गर्न सक्छ। यहाँहरू यसै +2 पास गरेका विवेकी विद्यार्थीको मतबाट निर्वाचित हुनुभएको, आम निर्वाचनमा सबै त्यो शैक्षिक योग्यता हासिल गरेका मतदाताहरू हुँदैनन्। त्यसैले तपाईँ अब्बल र विवेकीहरूको प्रतिनिधि हो। तपाईहरूले एउटा परीक्षणमा आफूलाई पास गराउनु भएको छ, उत्तीर्ण हुनुभएको छ। योभन्दा अगाडि तपाईँ विषयवस्तुमा कति पोख्त हुनुहुन्छ, आम नागरिकका मुद्दाहरूलाई कति गहिरोसम्म तपाईँले उठाउन सक्नुहुन्छ, वर्गीय मुद्दाका बारेमा तपाईँले आफूलाई कसरी अगाडि बढाउनुहुन्छ, त्यसले तपाईँको भविष्य निर्धारण गर्छ भन्ने मलाई लाग्छ। त्यसैले यी तमाम विषयहरूलाई त्यस ढङ्गबाट बुझेर यहाँहरू अगाडि बढ्नुहुनेछ। यहाँहरूको सफलताका निम्ति शुभकामना व्यक्त गर्दै यो मुलुकमा थुप्रै विषयहरू छन्, धेरै गर्नुपर्ने छ। अब धेरै गर्नुपर्ने छ, यो गर्न सकिँदैन भनेर पलायन हुने हो कि अरूले गर्न सकेनन् म गर्छु भनेर अग्रसरता देखाउने हो? त्यसैले समस्या हामी सबैलाई थाहा छ, तर समाधान हामी कसैलाई पनि थाहा छैन कि जस्तो छ। त्यसैले समाधान दिने गरी नेतृत्वमा आउने कोसिस गर्नुहोस्। म त्यसको निम्ति अनुरोध गर्न चाहन्छु। जति नचाहे पनि राजनीतिको नेतृत्व पछिल्लो पुस्ताले नै लिन्छ। केही समय लाग्न सक्छ, अप्ठ्याराहरू हुन सक्छन्, अन्ततः नेतृत्व नयाँ विषय ल्याउनेहरूकै पक्षमा जान्छ, नयाँ विषय ल्याउनेहरूकै आकर्षण बढेर जान्छ। तर म उमेरले कान्छो हुँ, मैले नेतृत्व पाउनुपर्छ भनेर प्राप्त हुँदैन। म अरूभन्दा यस आधारमा फरक हुँ। मैले उठाएका मुद्दाहरू यस आधारमा फरक छन्। म समस्या मात्र होइन, समाधान म यस आधारमा दिन सक्छु भनेर अगाडि बढ्न सकियो भने नेपालको राजनीतिमा नेतृत्वदायी भूमिका गरेर हस्तक्षेप गर्न सकिन्छ। र म अन्तिममा, हामीहरूले धेरै भयो निःशुल्क शिक्षा भनेको, निःशुल्क स्वास्थ्य भनेको, तर आज त्यो नेपालमा उपलब्ध छैन। सार्वजनिक विद्यालय सबैमा शुल्क लिएको स्थिति छ। स्वास्थ्य शुल्क रहित छैन। नागरिकले उपचारका निम्ति 100 रुपियाँ खर्च हुँदा उसले 55 रुपियाँ गोजीबाट झिकेर खर्च गर्नुपर्ने स्थिति छ। यो निःशुल्क त हुँदै होइन, सस्तो पनि होइन। शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र शान्ति सुरक्षा लोक कल्याणकारी समाजवादी राज्यको उत्तरदायित्व हो। यसमा हामीले प्रखर ढङ्गबाट बोल्न सक्नुपर्छ। त्यसैले स्वास्थ्य क्षेत्रमा निशुल्क गर्न नसके पनि नागरिकको गोजीबाट 10 रुपियाँभन्दा बढी खर्च नहुने स्थिति हामी निर्माण गर्न चाहन्छौँ। त्यसको लागि हामीले बिमा प्रणालीलाई व्यवस्थित गर्न खोजेका छौँ। सरकारले भर्खरै ल्याएको नीति तथा कार्यक्रममा सबै नागरिकलाई स्वास्थ्य बिमामा जोड्ने घोषणा भएको छ। योगदानमा आधारित बिमा प्रणाली विकास गर्ने गरी हामी अगाडि बढेका छौँ। योगदानमा आधारित बिमा प्रणाली विकास गरेर बिमा बोर्डको आम्दानी नियमित गर्ने र बिमा बोर्डको आम्दानी 1 खरबको हाराहारीमा पुर्याएर आम नेपाली नागरिकलाई स्वास्थ्य बिमामा जोड्ने, स्वास्थ्य उपचार खर्च असाध्यै सस्तो र न्यूनीकरण गर्ने, राज्यले बिमा मार्फत यसको दायित्व निर्वाह गर्ने परिस्थिति हामीले बनाउन खोजिरहेका छौँ। त्यसमा यहाँहरूको साथ सहयोगका निम्ति हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। विद्यार्थीलाई विभिन्न क्षेत्रमा सहुलियतका लागि विद्यार्थी आन्दोलनले संयुक्त ढङ्गबाट पहल गर्नुपर्छ। स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित विषयहरूमा यहाँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै परिवर्तन अभियान नेपालले यस्ता रचनात्मक कार्यक्रमहरू नियमित रूपमा गरिरहेको छ। यस्ता कार्यक्रमहरू विद्यार्थी आन्दोलनसँग जोडेर आगामी दिनमा थप सृजनात्मक र रचनात्मक कार्यक्रमहरू यो संस्थाले गर्नेछ भन्ने विश्वास राख्दै यो अवसरका लागि यो संस्थाप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यो भर्खरै सम्पन्न भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा निर्वाचित हुनुभएका सम्पूर्ण सभापतिज्यूहरू, पदाधिकारी र सदस्यज्यूहरू सबैलाई मैले हार्दिक बधाई र यहाँहरूको कार्यकालको भव्य र पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले साँच्चै विद्यार्थीहरूको पक्षमा योगदान गर्नुहुनेछ, नेपालको शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने अपेक्षा गर्छु, विश्वास व्यक्त गर्छु र त्यस दिशामा यहाँहरूलाई सफलता मिलोस् भन्ने कामनाका साथ बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो परिवर्तन अभियान नेपालले यो निर्वाचित सोभियुका पदाधिकारी सभापतिज्यूहरूलाई सम्मान गर्ने एउटा विषयवस्तु बनाएर त्यसको एउटा सन्दर्भलाई जोडेर एउटा धेरै महत्त्वपूर्ण विषयमा छलफलको प्रारम्भ गरेको छ। सामाजिक रूपान्तरणमा विद्यार्थी आन्दोलनको भूमिका आजको यो विषयको चयन छ। यो विषय र यसका अन्तर्यहरू र यसले भोलिका दिनहरूमा पार्ने प्रभावहरू चाहिँ का बारेमा सिङ्गो समाजको ध्यान त हुनु नै पर्छ, सिङ्गो राज्य प्रणालीको ध्यान हुनुपर्दछ र त्यसमाथि पनि आज विद्यार्थी आन्दोलनको नेतृत्वमा रहनुभएका र आज सोभियुमा निर्वाचित हुनुभएका सदस्यहरू, पदाधिकारीहरू र आजको विद्यार्थी सङ्गठनमा आबद्ध भएर योगदान गर्नको लागि अग्रसर हुनुभएका सबै साथीहरूले अझ विशेष रूपमा यसको बारेमा बहस छलफल चलाउनु पर्ने आजको आवश्यकता छ। तपाईहरूले यो विषयको सन्दर्भको कुरा गर्दाखेरि तिनवटा पक्षलाई हामीले ध्यान दिएर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त नेपालको विद्यार्थी आन्दोलनको विगत के हो, विगत कसरी आज पनि आम नेपाली समाजले गर्वका साथ विद्यार्थी आन्दोलनलाई एप्रिसिएट गर्दैछ, गरिराखेको छ, त्यो परिस्थिति, त्यो कुराको विगत के हो भन्ने कुरा आजको विद्यार्थी आन्दोलनमा संलग्न साथीहरूले जान्नुपर्दछ। 2004 सालको जयन्तु संस्कृतम आन्दोलन के हो? जति बेला राणा परिवारमा जन्मेका छोराछोरीले बाहेक अरू कसैले पढ्न पाउने परिस्थिति थिएन, पढ्न पाइँदैन थियो। राजा र राजपरिवारमा जन्मेका व्यक्तिका परिवारका सदस्यहरूले मात्रै पढ्न पाउने व्यवस्था थियो वा म्याक्सिमम भयो भने राजाको अत्यन्त नजिक बसेर काम गरेका केही मान्छेहरूका छोराछोरीहरू जसले तत्कालीन राजतन्त्रका मान्छेहरूले निर्देशन गरेपछि उनीहरूले फल्नालाई पढाइदेऊ भनेपछि मात्रै पढ्न पाउने परिस्थिति थियो। त्यो परिस्थितिलाई बदल्ने एउटा अत्यन्त गौरवशाली इतिहास बोकेको सन्दर्भ हो जयतु संस्कृतम आन्दोलन। त्यसको बारेमा आजको विद्यार्थी आन्दोलनको नेतृत्व बडो मसिनो गरी जानकार हुनुपर्ने आवश्यकता छ, त्यो बुझ्नुपर्ने आवश्यकता छ। 2015 सालको निर्वाचन विश्वेश्वर प्रसाद कोइराला लगायतका नेताहरूको नेतृत्वमा बनेको त्यतिखेरको सरकार, त्यो सरकारलाई राजा महेन्द्रले गरेको अपदस्थ, 2017 सालमा नेपालमा जारी भएको निरङ्कुश जहानिया पञ्चायती व्यवस्थाको स्थापना र त्यसपछि 2035-36 सालसम्म, 2032-34 सालसम्मको नेपालको विद्यार्थी आन्दोलन, नेपालको राजनीतिक परिस्थितिको बारेमा आजको विद्यार्थी आन्दोलनले, विद्यार्थी नेतृत्वले बुझ्नुपर्दछ, अध्ययन गर्नुपर्दछ। 2036 सालको विद्यार्थी आन्दोलन अर्को सबैले बुझ्नुपर्ने, अध्ययन गर्नुपर्ने, अत्यन्त नजिकबाट त्यसलाई निहाल्नुपर्ने अर्को सन्दर्भ पनि हामीसँग छ। 2036 सालको विद्यार्थी आन्दोलनले नेपालको राजनीतिमा एउटा नयाँ उचाइ प्रदान गरेको थियो। त्यसपछि आएर 2046 सालको आन्दोलन अगाडि त्यतिखेरको अनिरासुबी र नेवी सङ्घले पञ्चायती व्यवस्थाको विरुद्धमा संयुक्त आन्दोलन आवश्यक छ भन्ने नारा बनाएर, पञ्चायतको अन्त्यका लागि संयुक्त विद्यार्थी आन्दोलन भन्ने नारा बनाएर गरेको कन्ट्रिब्युसन अर्को नेपालको विद्यार्थी आन्दोलनको पढ्नै पर्ने इतिहास हो। र त्यसले 46 सालमा तत्कालको चाहिँ नेपाली कङ्ग्रेस, तत्कालको चाहिँ वामपन्थीहरूको बिचमा एउटा चाहिँ सहकार्य गर्ने परिस्थितिको निर्माण गर्ने एउटा आधार बनायो र 47 सालको 46 सालको आन्दोलन सफल भयो, संयुक्त आन्दोलनको रूपमा विकसित भयो। त्यसको लागि नेपालको विद्यार्थी आन्दोलनले खेलेको भूमिका चाहिँ निर्णायक र अग्रणी थियो। त्यसपछि नेपालमा फेरि त्यो अरू बेलामा पनि, जस्तो तपाईँहरूलाई एउटा स्मरण गराउँछु मैले कि गायक प्रवीण गुरुङको नाम तपाईँहरू सबैले सुन्नुभएको छ। जनतालाई कानुन लाग्ने, प्रजातन्त्र आएपछि समेत 46 सालको परिवर्तनपछि समेत जनतालाई कानुन लाग्ने, राजा र राजपरिवारलाई कानुन नलाग्ने। गायक प्रवीण गुरुङको पारस शाहले चलाएको गाडीले ठक्कर दिएर हत्या भयो, मारिनु भयो। प्रवीण गुरुङको, गायक प्रवीण गुरुङको हत्या भएपछि हामीले विद्यार्थी आन्दोलनको माध्यमबाट एउटा अभियान चलायौँ कि हत्या गर्ने, गाडी चलाएर हत्या गरेपछि मान्छे मरेपछि त्यो हत्या गर्ने मान्छेलाई कानुन बमोजिम कारवाही हुनुपर्दछ भनेर तत्कालीन त्यतिखेरको अनिराज सुबीले चाहिँ 5,23,000 रत्न पार्कमा हस्ताक्षर सङ्कलन गरेर वीरेन्द्रलाई चाहिँ पारसले चलाएको गाडीको ठक्करबाट प्रवीण गुरुङको हत्या भएको, त्यसकारणले पारस शाहको शाहजादी पद खारेज हुनुपर्दछ, उनको युवराजको पदवी खारेज हुनुपर्दछ, उनलाई कानुन बमोजिम कारवाही हुनुपर्दछ भनेर एउटा ठुलो अभियान हामीले चलाएका थियौँ। अस्ति मात्रै त्यही बहुदलीय व्यवस्थाको कालमा वाल्मीकि क्याम्पसमा चाहिँ दलितले पढ्न हुन्न, महिलाले पढ्न हुन्न, जनजातिले भर्ना पाउनुहुन्न भन्ने एउटा जकडिएको मानसिकता कायम थियो। हामीले त्यसका लागि महिनौ आन्दोलन गर्नु परेको थियो विश्वविद्यालय प्रशासनसँग र अहिले त्यो व्यवस्थाको अन्त्य भयो, त्यो परिस्थितिको अन्त्य भयो। आज त्यहाँ दलितले पनि, महिलाले पनि, जनजातिले पनि पढ्ने परिस्थितिको निर्माण भयो। 62-63 को अगाडि माओवादी केन्द्र चाहिँ जनयुद्धमा थियो, भूमिगत थियो। सरकार र माओवादीको बीचमा द्वन्द्व चलिराखेको थियो। प्रदीपजी, हामी विद्यार्थी आन्दोलनमा थियौँ। हामीले भन्यौँ कि चाहिँ यो माओवादी सशस्त्र विद्रोहलाई, युद्धलाई शान्तिपूर्ण प्रक्रियामा ल्याउनको लागि पनि र यो चाहिँ यो देशका समग्र शैक्षिक अवस्थाको एउटा चाहिँ विकृतिलाई अन्त्य गर्नको लागि संयुक्त शैक्षिक आन्दोलनको अपरिहार्य आवश्यकता छ भन्ने कुरा फेरि हामीले उठायौँ र 61-62 सालतिर हामीले चलाएको संयुक्त विद्यार्थी आन्दोलन, संयुक्त शैक्षिक विद्यार्थी आन्दोलन अर्को एउटा महत्त्वपूर्ण हामीले गरेको अभ्यास थियो। त्यतिखेर अखिल क्रान्तिकारी समेत हाम्रो त्यो संयुक्त शैक्षिक आन्दोलनमा सँगै थियो, जति बेला देशमा चाहिँ युद्ध चलिराखेको थियो। त्यसपछि त्यसैबाट सिर्जित हुँदै हुँदै त्यही बिचमा राजा ज्ञानेन्द्रले अर्को निरङ्कुश कदमको घोषणा गरे र हामी तत्काल त्यही संयुक्त शैक्षिक आन्दोलन चाहिँ राजाको निरङ्कुश तन्त्रका विरुद्धको आन्दोलनमा परिणत भएर हामी त्यसैमा अगाडि नेतृत्व गरेर आयौँ। परिणाम चाहिँ 62-63को राजनीतिक क्रान्तिको तहमा चाहिँ त्यो सफल भयो र आज हामीसँग चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, हामीसँग जनताले लेखेको संविधान छ, हामीसँग त्यसअनुसार बनेको सङ्घीय शासन प्रणाली छ, हामी त्यसअनुसार बनेको चाहिँ हाम्रा सम्पूर्ण मानव अधिकारको प्रत्याभूति, लोकतन्त्रको ग्यारेन्टी लगायतका सम्पूर्ण चिजहरू छन्। तर त्यस त सँगसँगै आज तपाईँले प्रतिनिधि सभामा हेर्नुभयो भने एउटा लाइनबाट प्रतिनिधि सभाका हरेक बैठकमा एउटा कुरा उठ्छ, यो विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्दछ। अर्को लाइनबाट आज प्रतिनिधि सभामा बोलिराखेको छ, आवाज उठिराखेको छ, फेरि राजा चाहिन्छ। त्यही प्रतिनिधि सभामा हामी अरू लाइनबाट भनिरहेका छौँ कि यो लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको उन्नत लोकतान्त्रिक गणतन्त्र हो। यसमा ट्रेड युनियनको अधिकार, विद्यार्थी आन्दोलनको चाहिँ महत्त्वलाई स्थापित गर्ने, विद्यार्थी सङ्गठनलाई अझ सशक्त बनाउने, विद्यार्थीका शैक्षिक विश्वविद्यालयका विद्यालयका शैक्षिक समस्याहरूलाई समाधान गर्ने, त्यसको लागि उच्च शिक्षा ऐन चाहियो, त्यसका लागि विद्यालय शिक्षा ऐन चाहियो, त्यसका लागि अरू विश्वविद्यालयहरूको स्थापना हुनु पर्यो। आजको आधुनिक चाहिँ युग अनुसारको चाहिँ टेक्नोलोजीका चाहिँ आधारित युनिभर्सिटीहरू बन्नु पर्यो, खेल युनिभर्सिटी बन्नु पर्यो लगायतका विषयहरूमा हामी संसदमा बहस गरिरहेका छौँ। र अहिले सरकारको नीति कार्यक्रममा जेनजी पुस्ताको बारेमा नीति तथा कार्यक्रममा छलफल हामी चलिरहेका छौँ। आजको नीति कार्यक्रममा हामीले चाहिँ पढ्दै कमाउँदैको चाहिँ नीतिलाई उच्च शिक्षाको तहमा चाहिँ पढ्दै कमाउँदैको नीतिलाई न्यूनतम महिनामा न्यूनतम चाहिँ हप्तामा 20 घन्टा चाहिँ कमाउने एउटा परिस्थितिको सुनिश्चितताको चाहिँ कार्यक्रमका साथ अब अगाडि बढ्नुपर्दछ भन्ने हामीले बहस चलाइरहेका छौँ। त्यसकारणले विद्यार्थी सङ्गठन खारेज गर्नुपर्दछ भन्ने गलत मान्यतालाई हामीले चाहिँ चिर्नको लागि, त्यसलाई त्यो गलत हो भन्ने कुरा स्थापित गर्नको लागि र आजको विज्ञान र प्रविधिको युगमा आज संसार चाहिँ ग्लोबल भिलेजको चाहिँ तहमा विकसित भइरहेको परिस्थितिमा हाम्रो राज्यका नीतिहरू कस्तो हुनुपर्दछ, हाम्रो संविधानले भनेको आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क र उच्च शिक्षालाई चाहिँ व्यवसायसँग, रोजगारीसँग, सिपसँग र विश्व प्रतिस्पर्धाको बजारमा एउटा श्रेष्ठ हासिल गर्ने तहमा चाहिँ हाम्रो विश्वविद्यालय शिक्षाको स्थापनालाई कसरी हामीले मूर्त रूप दिन सकिन्छ भन्ने कुरामा आजको विद्यार्थी आन्दोलनले सामूहिक रूपले त्यसमा बहसमा खरो रूपले आउनुपर्ने आवश्यकता छ। यो विद्यार्थी आन्दोलनको जगमा स्थापना भएको सरकार, व्यवस्था, संविधान, त्यसको रक्षा र त्यसको कार्यान्वयन गर्ने कुराको लागि विद्यार्थी आन्दोलनले फेरि पनि एउटा खबरदारीको चाहिँ अभियानलाई संयुक्त रूपमा अगाडि चलाउनु पर्दछ। त्यसको लागि आज निर्वाचित हुनुभएका सोभि सभापतिहरू, सोभिका पदाधिकारीहरूको तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। त्यो चाहिँ आजको समाजले खोजेको छ। अर्को प्रश्न पनि उठेको छ कि लोकतन्त्र गणतन्त्र आएपछि, संविधान आएपछि अब पाउनुपर्ने कुरा सबै पुरा भयो भन्ने मनोविज्ञान हामीसँग छ, जुन गलत कुरा हो। हिजो बोल्न नपाउने ठाउँबाट बोल्न पाउने परिस्थिति बन्यो। हामीले स्वयं हाम्रो संविधानमा समाजवाद हासिल गर्ने कुरा गरेका छौँ। आफ्ना पार्टीका फिलोसफीहरूका आधारमा प्राप्त गर्ने व्यवस्था प्राप्त गर्ने लक्ष्य त अझै त्यसभन्दा अझै उन्नत र अझै त्योभन्दा माथि छन्, ती आफ्नो ठाउँमा छन्। तर हाम्रो संविधानले परिकल्पना गरेको, हाम्रो हिजोको आन्दोलनले परिकल्पना गरेको त्यो एउटा समाजवादी समाज निर्माण गर्ने, सभ्य समाज निर्माण गर्ने, मानव जातिको हितमा चाहिँ केन्द्रित भएर काम गर्ने परिस्थितिको निर्माण आजको आवश्यकता हो। आज पनि हाम्रो चाहिँ कालापानी, लिम्पियाधुरा, लिपुलेक हामीले नक्सामा त बनाएका छौँ, तर त्यसको भोग गर्न पाइरहेका छैनौँ। हाम्रो महेशपुर, सुस्ता लगायत थुप्रै सीमा क्षेत्रमा आज पनि समस्या छन्। आज पनि चाहिँ सुदूरपश्चिमका चाहिँ क्षेत्रहरूमा सीमामा अतिक्रमण भइरहेका छन्। त्यसकारण ती चिजहरूलाई हामीले उच्च स्तरको कूटनैतिक पहल मार्फत समाधान गर्ने र हामीमाथि हुने प्रकारका कुनै पनि प्रकारका वैदेशिक हस्तक्षेपहरूलाई हामीलाई स्वीकार्य छैन। देशभक्तिको झन्डा कुनै चाहिँ राजतन्त्रको खोल बढेर आएकाले अथवा अरू कसैले गणतन्त्रको के अरे राष्ट्रवादीको झन्डालाई, राष्ट्रवादको चाहिँ झन्डालाई उठाउन सक्दैन। त्यो केवल लोकतान्त्रिक शासन प्रणालीलाई आत्मसात गर्नेहरूले नै राष्ट्रवादको झन्डालाई सबभन्दा बुलन्दी गर्छन् भन्ने परिस्थितिको निर्माण गर्नको लागि पनि त्यो मान्यतालाई स्थापित गर्नको लागि राष्ट्रियताको झन्डालाई अझ उच्च बनाउन, लोकतान्त्रिक मूल्य मान्यताहरूलाई अझै बलियो बनाउन, संवैधानिक प्रावधानलाई बलियो बनाउन, कानुनी राज्य र विधिको शासनको प्रणालीलाई बलियो बनाउन र हाम्रा अपेक्षाहरूलाई पुरा गर्ने, विकास र चाहिँ समृद्धिको अपेक्षालाई पुरा गर्ने र त्यसमा पनि अहिले पछिल्लो समयमा अलि बढी चिन्ता भइरहेको विषय समाजमा भ्रष्टाचार बढ्यो, समाजमा कमिसनको खेल बढ्यो, समाजमा चाहिँ के छ भने आम मान्छेहरूमा चाहिँ श्रम गरेर कमाउने भन्दा पनि, व्यवसाय गरेर कमाउने भन्दा पनि, कर तिरेर चाहिँ नाफा कमाउने भन्दा पनि कर छलेर, कर नतिरेर कागजमै फाइल, कागजमै निर्णय, कागजमै योजना सम्पन्नको परिस्थिति आज पनि यदाकदा जुन सुन्ने गरिएको छ, यो विसङ्गतिका विरुद्धमा विद्यार्थी आन्दोलनले सशक्त भूमिका निर्वाह गर्न आवश्यक छ। त्यसकारणले म सोभि सभापतिहरूलाई विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरूले एउटा विशिष्ट भूमिका तपाईँहरूको काँधमा आएको छ। तपाईँहरूले सबै सङ्गठनहरूको सोभिका सभापतिहरूले एउटा साझा मञ्च मार्फत सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा, विकास र समृद्धिको पक्षमा र त्यसको लागि आवश्यक शैक्षिक सुधारको पक्षमा एउटा सशक्त सामूहिक एउटा भूमिकाको निर्माण गर्ने प्रक्रियामा यहाँहरूको पहलकदमी रहोस्। यदि त्यसो भयो भने यो सामाजिक रूपान्तरमा विद्यार्थी आन्दोलनले विगतका खेलेको भूमिकालाई आजको पुस्ताले त्यसलाई निरन्तरता दिने र भोलिको पुस्तालाई समेत त्यसमा निरन्तर जोड्दै अगाडि जाने परिस्थिति निर्माण गर्ने काममा यहाँहरूको महत्त्वपूर्ण योगदान हुनेछ भन्ने मैले आशा राखेको छु र त्यो भूमिकाको मैले अपेक्षा गरेको छु। र आज देशमा क्रियाशील सबै विद्यार्थी सङ्गठनहरूले सामूहिक रूपले सोभियो सभापतिहरूलाई, सोभियोहरूलाई त्यस रूपमा अगाडि बढाउनको लागि नेतृत्वदायी भूमिका गर्नुहोस् भन्ने कुराको मैले अपिल पनि गर्न चाहन्छु। आज देशमाथि जुन प्रकारको काला बादल स्थापित गर्ने, मढार्ने, फेरि देशमा अस्थिरता र अराजकता पैदा गर्ने जुन कोसिस भइरहेको छ देशमा, त्यो चाहे राजतन्त्रको नाममा, चाहे त्यो दलीय शासन प्रणालीलाई समाप्त गरेर फेरि कुनै न कुनै प्रकारको पपुलिजमको आधारमा चाहिँ समाजमा अर्को अराजकता पैदा गर्ने खोज्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्ने, त्यो प्रवृत्तिलाई कमजोर गर्ने र लोकतान्त्रिक प्रणालीलाई, संविधानको सर्वोच्चतालाई, कानुनी राजको र विधिको शासनको प्रणालीलाई र सुशासनको परिस्थिति निर्माण गर्ने काममा विद्यार्थी आन्दोलन सशक्त ढङ्गले अगाडि बढोस् भन्ने म अपेक्षा गर्छु। सोभियो सभापतिहरूको यस अनुरागको भूमिका आजको आवश्यकता भएको कुरा अनुरोध गर्न चाहन्छु। र यति कुरा गर्दै आज देशमा अर्को लास्टमा अन्तिममा एउटा कुरा अपिल गर्नु छ मैले कि यो देशमा भविष्य छैन, यो देशमा कुनै पनि सम्भावना छैन, सम्भावना र भविष्य विदेशमा मात्रै छ, यो देशमा खत्तम मात्रै छ। सबै नेता खत्तम, सबै पार्टी खत्तम, सबै जनप्रतिनिधि खत्तम, सबै सभापति खत्तम, सबै सङ्गठन खत्तम भन्ने कुराको प्रचार गरेर यो देशलाई कमजोर बनाउने, यो देशको अस्मितालाई समाप्त गर्ने, यो देशको भविष्यलाई अन्धकारतर्फ धपेल्ने जुन प्रचारको अभियान चलेको छ, यो अभियानका विरुद्ध आजको पुस्ता, आजको जेन्जी पुस्ता, भोलिको पुस्तालाई समेत त्यस दिशामा एउटा यो देशमै भविष्य छ, यो देशमै समृद्धि सम्भव छ, यो देशमै आफ्नो समाज, आफ्नो परिवार, आफ्नो समाजको राम्रो चाहिँ सम्भावना छ, हामी त्यो गर्न सक्छौँ भन्ने मनोबल स्थापित गर्ने र त्यो मनोविज्ञानका साथ अगाडि बढ्ने कुरामा यहाँहरूको सक्रिय भूमिकाको अपेक्षा गर्छु। त्यो नै आजको सामाजिक रूपान्तरणमा विद्यार्थी आन्दोलनले खेल्नुपर्ने भूमिका हो भन्ने कुरा समेत अनुरोध गर्दै यो कार्यक्रमको आयोजनाका लागि म परिवर्तन अभियान नेपाललाई विशेष धन्यवाद दिँदै यहाँहरूले विगतमा आन्दोलनको बेला त्यसपछिका समयमा निरन्तर निरन्तर यो अभियानमा चाहिँ यो परिवर्तन नेपाल हाम्रो बिचमा क्रियाशील हुँदै आएको छ। आगामी दिनमा यसले आफ्नो भूमिकालाई अझै व्यवस्थित गर्दै जाने अपेक्षा समेत गर्दै आज चाहिँ हामी सँगै आन्दोलनमा सँगै हिँडेको एउटा सहयात्री मित्र प्रदीप पौडेलजी देशको स्वास्थ्य मन्त्री हुनुभएको छ। म यसमा आफै भए जस्तो एउटा खुसी लाग्छ, गर्व लाग्छ। भोलिका दिनहरूमा चाहिँ यस्तै भूमिकाका साथ आउनुको लागि यो विद्यार्थी आन्दोलन आफैमा एउटा महत्त्वपूर्ण प्लेटफर्म हो। हामी चाहिँ त्यस दिशामा हामी हिजो जसरी विद्यार्थी आन्दोलनमा सँगै थियौँ, आज पनि हामी यो देशको सरकारमा चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता मुख्य पार्टीहरू हामीले सँगै सरकारमा बसेर सरकारको नेतृत्व गरेर मुलुकमा रहेका यी तमाम व्यथितिहरूलाई अन्त्य गर्ने र मुलुकलाई सही दिशामा ल्याउनुको लागि जुन भूमिकाका साथ अहिले हामी अगाडि बढेका छौँ, यसलाई कमजोर बनाएर होइन, यसलाई बलियो बनाएर मात्रै त्यो चाहिँ अपेक्षा पुरा गर्न सकिन्छ भन्नेतर्फ हामी सचेत छौँ। त्यसअनुसारको भूमिकालाई प्रभावकारी बनाउनको लागि विद्यार्थी आन्दोलन हाम्रो साथमा छ भन्ने मैले ठानेको छु। त्यसअनुसारको भूमिकाको समेत अपेक्षा गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।